कार्यक्रम सिनेम्याक्स।
नमस्कार अनि हार्दिक स्वागत छ रेडियो मालरानी 95.7 मेगाहर्जको यो कार्यक्रम सिनेम्याक्सबाट म प्रवीण सुवानको। हरेक हप्ताको शुक्रबार बेलुका 6:15 देखि 7 बजेसम्म र पुनः प्रसारणको रूपमा आइतबार दिउँसो 12:15 देखि 1 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सिनेम्याक्समा रहेर हामी हरेक हप्ताको शुक्रबार र हरेक हप्ताको आइतबार प्रसारण हुने क्रममा तपाईलाई नेपाली चलचित्र सम्बन्धी जानकारी दिने गर्दछौँ। साथमा नेपाली चलचित्रमा के भयो, एक्टरहरूले के गर्दैछन्, निर्माता निर्देशकहरूले के गर्दैछन्, नेपाली फिल्म इन्डस्ट्रिजमा के के भइरहेको छ भन्ने विषयमा तपाईलाई सम्पूर्ण जानकारी एउटा मात्र कार्यक्रम सिनेम्याक्समा रहेर पाउन सक्नुहुनेछ, जसको लागि तपाईले अबको करिब 45 मिनट हामीसँगै रहनुपर्ने हुन्छ। साथमा तपाईले कार्यक्रम हामीलाई फेसबुक लाइभ अनि हाम्रो पात्रोबाट पनि तपाईले सुन्न सक्नुहुनेछ। यो कुराको पनि तपाईलाई जानकारी गराउन चाहन्छु। कार्यक्रम सिनेम्याक्स तपाईले हामीलाई एफएम ब्यान्डको 95.7 मेगाहर्जबाट पनि अर्घाखाँची लगायत अर्घाखाँची आसपासका विभिन्न जिल्लाहरूमा रहेर सुन्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा रहेर विशेष गरी नेपाली चलचित्र सम्बन्धी जानकारी र नेपाली मुभी सङ सुनाएर तपाईलाई मनोरञ्जन दिने गर्दछौँ। र अब चाहिँ ढिलै नगरी लाग्न चाहन्छु नेपाली मुभी इन्फर्मेसनतर्फ। एलिजाले साइन गरिन् दीपक श्रेष्ठको फिल्म। चलचित्र अनुरागबाट नेपाली चलचित्रमा प्रवेश गरेकी नायिका एलिजा गौतमले दोस्रो चलचित्र साइन गरेकी छिन्। उनले निर्देशक दीपक श्रेष्ठले निर्देशन गर्न लागेको नयाँ चलचित्र साइन गरेकी हुन्। एलिजाले कथावस्तु मन परेपछि आफूले चलचित्र साइन गरेको बताएकी छिन्। निर्देशक दीपक श्रेष्ठले केही वर्षको अन्तरालपछि नयाँ चलचित्र निर्देशन गर्न लागेका छन्। यो चलचित्रमा कलाकारको रूपमा एलिजा गौतममा मात्र फाइनल भएकी छिन्। उनले चलचित्रबाट राम्रो पारिश्रमिक पाएको बताएकी छन्। एलिजाले भनिन्, चलचित्रको कथावस्तु रोमान्टिक वा प्रेम कथा छैन, यसले समाजको कथालाई बोल्छ। यसले पनि फरक भूमिका निर्वाह गर्ने आशाका साथ मैले चलचित्र साइन गरेको हुँ। एलिजाले चलचित्रमा आफ्नो भूमिका चुनौतीपूर्ण भए पनि निर्वाह गर्न सक्छु भन्ने लागेपछि साइन गरेको बताएकी छिन्। दीपकले यो चलचित्रका लागि केही हप्ता अगाडि नायक विपन कार्कीसँग पनि कुराकानी गरेका थिए, तर नायक भने कोही पनि फाइनल भइसकेका छैनन्। एलिजाले साइन गरिन् दीपक श्रेष्ठको फिल्म। यो इन्फर्मेसन तपाई समक्ष पेश गरिसकेपछि अर्को इन्फर्मेसनतर्फ लाग्न चाहन्छु। सिनेमा घर गोल्डमा नेपाली फिल्म हेर्न सकिने। सन् 2016 देखि नेपालमा ओटिटीको संस्कार बसाउन सुरु भएको सिनेमा घर एप अब नयाँ संस्करणमा आउनेछ। 361 डिग्री मिडियाले विभिन्न नयाँ फिचरहरूको साथमा सिनेमा घरको अपडेटेड भर्सन सिनेमा घर गोल्ड सार्वजनिक गरेको छ। अंग्रेजी नयाँ वर्षको अवसर पारेर शुक्रबार राजधानीमा एक कार्यक्रमका बीच यसको औपचारिक रूपमा सार्वजनिक गरिएको हो। शुक्रबारदेखि विश्वभर रहेका नेपालीहरूले सिनेमाघर गोल्डमा उच्च गुणस्तरमा नेपाली फिल्म हेर्न पाउने 361 डिग्री मिडियाले एक विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। नयाँ वर्षको अवसरमा 6वटा नेपाली फिल्म एकसाथ रिलिज गरिएको यो प्लेटफर्ममा फिचर फिल्मका साथै short film, stand up comedy तथा वेब सिरिज पनि उपलब्ध हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। शुक्रबारबाट सिनेमा घर गोल्डमा डमरीको डन्डीबियो, कोहलपुर एक्सप्रेस, रौतो, ब्लाइन्ड रक्स, मङ्गलम र कागजपत्र हेर्न पाइने भएको छ। स्ट्यान्डअप कमेडी र सर्ट फिल्महरू पनि राखिएको छ। मासिक रूपमा नयाँ सामग्री थप्दै लैजाने विज्ञप्तिमा उल्लेख गरिएको छ। 500मा एक वर्षभरि फिल्म हेर्न पाइने सिनेमाघर गोल्डमा आउने सामग्री हेर्न पाउने सुविधा पनि दर्शकलाई दिइएको छ। विज्ञप्तिमा भनिएको छ, सिनेमाघर गोल्ड एन्ड्रोइड टिभी, एन्ड्रोइड तथा आइओएस सिस्टमका मोबाइल र ट्याब्लेट लगायत स्मार्ट डिभाइसमा सजिलै डाउनलोड गर्न सकिनेछ।
क्रोमकास्ट प्रविधिको प्रयोग गरी मोबाइल फोनबाट क्रोमकास्ट सपोर्ट गर्ने विभिन्न डिभाइसहरूमा पनि हेर्न सकिनेछ। संसारका जुनसुकै स्थानबाट सिनेमाघर गोल्डको ग्राहक बन्न सकिनेछ। विभिन्न कारणले हलमा पुगेर फिल्म हेर्न नपाउने दर्शकलाई डिजिटल माध्यमबाट फिल्म हेर्न लामो समय पर्खन नपरोस् भन्ने मनोभाव सिनेमाघर गोल्डको रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसमा सिनेमाघर वालेट जस्तो महत्त्वपूर्ण फिचर समेत राखिएको बताइएको छ। सिनेमाघर गोल्डको सार्वजनिक कार्यक्रममा खगेन्द्र लामिछाने, दयाहाङ राई लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा अर्को नेपाली चलचित्रको जानकारीतर्फ लाग्न चाहन्छु। पहिलो हप्ता सुनसान सिनेमा हल। कोरोना महामारी अघि सिनेमा हलमा प्रत्येक हप्ता नयाँ फिल्म टुट्दैन थिए। दुईभन्दा बढी फिल्म एकैसाथ प्रदर्शनमा नआएको सम्भवतः कुनै हप्ता हुँदैन थियो। तर कोरोनाका कारण 9 महिना बन्द भएर पुस 10 गतेबाट खुलेको सिनेमा हलमा नयाँ फिल्मको खडेरी लागेको छ। तत्काल निर्माताहरू नयाँ फिल्म प्रदर्शन गर्न तयार नहुँदा हल सञ्चालक पुरानै फिल्म चलाउन बाध्य छन्। सरकारले सिनेमा हल खोल्न कुनै चासो नदिएपछि हल व्यवसायीहरूको छाता संस्था नेपाल चलचित्र सङ्घले पुस 10 गतेबाट हल खोल्ने सो घोषणा गरेको थियो। लामो समयपछि सिनेमा हल खुलेकोमा फिल्मकर्मीहरू खुसी व्यक्त गरेका छन्। तर हल सञ्चालकहरूको अनुहारमा भने अझै खुसीको रेखा देखिएको छैन, किनभने सिनेमा हलमा दर्शकहरूको उपस्थिति पट्यार लाग्दो छ। सिनेमा हलहरूले सरकारले जारी गरेको स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाए पनि दर्शकहरूले पुरानो फिल्म हेर्न जाने जाँगर चलाएका छैनन्। गएको हप्ताबाट दुई नेपाली फिल्म आमा र एन्टिभाइरस प्रदर्शनरत रहेका छन्। यी दुई फिल्म कोरोनाका कारण प्रदर्शनकै क्रममा रोकिएका थिए। नयाँ फिल्म नहुँदा दोस्रो हप्ता पनि हल सञ्चालकहरू यिनै दुई फिल्म चलाउन बाध्य छन्। नयाँ फिल्म प्रदर्शनमा नआएसम्म सिनेमा हलमा दर्शकको चाप नबढ्ने हल सञ्चालकहरूको भनाइरहेको छ। तर तत्काल निर्माताहरू नयाँ फिल्म प्रदर्शन गरेर जोखिम उठाउने पक्षमा छैनन्। 9 महिनापछि सिनेमा हलमा दर्शकले माघ 1 गते नयाँ फिल्म एउटा यस्तो प्रेम कहानी हेर्न पाउनेछन्। यो फिल्मले हलमा दर्शकको भिड ओह्राल्न सफल भए सिनेमा हललाई ठूलो राहत मिल्नेछ। पहिलो हप्ता सुनसान सिनेमा हल। यो इन्फर्मेसन तपाईँ समक्ष पेश गरिसकेपछि अर्को इन्फर्मेसन रहेको छ। पारसमा अनमोलको जोडी आज्ञा। अभिनेता अनमोल केसी अभिनीत फिल्मबाट प्राय नयाँ अनुहारले अभिनेत्री बन्ने अवसर पाउने गरेका छन्। प्रकृति श्रेष्ठ, आन्ना शर्मा, सृष्टि श्रेष्ठ, साम्राज्ञी आर्यल शाह, आदिति बुढाथोकी, उपासना सिंह ठकुरी र सुहाना थापा उनी अभिनीत फिल्मले जन्माएका अभिनेत्रीहरू हुन्। उनको जोडी बनेका एकाध बाहेक प्राय अभिनेत्रीले नेपाली फिल्ममा आफ्नो बलियो उपस्थिति जनाएका छन्। ए मेरो हजुर 4मा पहिलोपटक दोहोऱ्याएर एउटै अभिनेत्रीसँग स्क्रिन सेयर गरेका अनमोलले नयाँ फिल्म एन्टी हिरोमा अभिनेत्री जसिता गुरुङसँग रोमान्स गर्दैछन्। आफ्नै होम प्रोडक्सनको ब्यानरमा निर्माण हुन लागेको अर्को फिल्म पारसमा पनि उनी नयाँ अभिनेत्रीसँग काम गर्ने तयारीमा छन्। फिल्मका लागि आज्ञा करणजित लगभग फाइनल भएको स्रोतले बताएको छ। केही कमर्सियल विज्ञापनमा काम गरिसकेकी आज्ञालाई अडिसनबाट फिल्ममा छनौट गरिएको जानकारी प्राप्त भएको छ। फाइनल अडिसनमा उनको स्क्रिन टेस्ट गरिएको थियो। निर्माण टिमले आज्ञालाई पारसमा अनुबन्ध गरेको आधिकारिक घोषणा नगरे पनि उनीसँग मौखिक सम्झौता भइरहेको स्रोतले बताउँछ। अहिले अनमोल र आज्ञाबीच पनि राम्रो चिनजान भइसकेको छ। अनमोलले 6 दिन अगाडि आफ्नो इन्स्टाग्राममा सुनसान ठाउँमा ओछ्याइएको बिछौनामा खिचेको एक तस्बिर सेयर गरेका थिए। यो तस्बिरको क्रेडिट उनले आज्ञालाई दिएका छन्। त्यस्तै सेप्टेम्बर 20 तारिकमा आज्ञाले अनमोल र अनुविक्रम शाहीसँगको भेटेको एक तस्बिर इन्स्टाग्राममा पोस्टाएकी थिइन्। यसले पनि उनी पारसमा अनुबन्ध भएको कुरालाई थप बल पुर्याएको छ। इन्स्टाग्राममा 20,000 फलोवर्स रहेकी आज्ञाको अनमोलसँग केमिस्ट्री सुहाउने देखिन्छ। उनले इन्स्टाग्राममा पोस्ट गरेका तस्बिर निकै सुन्दर रहेका छन्। उनका तस्बिरहरूमा अनमोल केसीले पनि कमेन्ट र रियाक्ट गर्ने गरेका छन्। अहिले आज्ञाले फिल्ममा प्रवेश गर्न आफूलाई तयार बनाइरहेकी छन्। त्यसैगरी लुट निर्माता माधव वाग्लेले निर्देशन गर्ने फिल्मलाई अभिनेता भुवन केसीले निर्माण गर्नेछन्। नयाँ वर्षमा रिच्याले घोषणा गरिन् कैसिद।
अंग्रेजी नयाँ वर्ष 2021 को अवसर पारेर भर्सटाइल अभिनेत्रीको रूपमा परिचित ऋचा शर्माले नयाँ फिल्मको निर्माण घोषणा गरेकी छिन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा फिल्मको एक थिम पोस्टर सार्वजनिक गर्दै उनले कैसिद नाममा फिल्म बनाउन लागेको जानकारी दिएकी हुन्। पोस्टर हेर्दा फिल्मले बैङ्कबाट ऋण लिने मानिसको कथा वाचन गर्ने अनुमान गर्न सकिन्छ। कुमार भास्करले निर्देशन गर्ने फिल्मलाई केदार भूषालले निर्माण गर्नेछन्। ऋचा प्रस्तुतकर्ता रहेको फिल्ममा डिमेश श्रेष्ठ कार्यकारी निर्माता र लक्ष्मण बानिया सहनिर्माताको रूपमा रहेका छन्। नवविजय प्रकाश श्रेष्ठ र धीरजन थपालीको कथा रहने फिल्ममा ऋचा र भोलाराज सापकोटा मुख्य भूमिकामा रहनेछन्। भोलाराजले बलिउड फिल्म बर्फीमा समेत काम गरिसकेका छन्। आधा लभ, भिर्सा गर्ल र सुनकेसरी फिल्मको निर्माण गरिसकेकी ऋचाले नयाँ जोस र उत्साहका साथ कैसिद बनाउने बताएकी छिन्। उनले फिल्मको छायाङ्कन सुरु हुने मिति भने घोषणा गरेकी छैनन्। निशल पौडेलले खिच्ने फिल्मलाई मित्र डी गुरुङले सम्पादन गर्नेछन्। निरजन श्रेष्ठ, रूपेश दाहाल, निर्भीक भट्टराई, सिद्धेक्षा गौतम लगायतको पनि फिल्ममा अभिनय देख्न सकिनेछ। माघे सङ्क्रान्तिमा एउटा यस्तो प्रेम कहानी प्रदर्शन हुने। 9 महिनादेखि बन्द रहेको सिनेमा हल पुस 10 गतेबाट सञ्चालनमा आएका छन्। तर निर्माताहरू नयाँ फिल्म प्रदर्शन गर्ने तयार नहुँदा हल सञ्चालकहरू पुरानै फिल्म चलाउन बाध्य छन्। आउँदो माघे सङ्क्रान्तिबाट भने सिनेमा हलमा दर्शकले नयाँ फिल्म हेर्न पाउने भएका छन्। शिव श्रेष्ठ प्रस्तुतकर्ता रहेको फिल्म एउटा यस्तो प्रेम कहानी माघ 1 गतेबाट प्रदर्शनमा आउने भएको छ। बिहिबार निर्माण टिमले एक पोस्टर सार्वजनिक गर्दै फिल्मको प्रदर्शन मिति घोषणा गरेको हो। पोस्टरमा अभिनेता शिव श्रेष्ठ र अभिनेत्री प्रियंका कार्की फिचर रहेका छन्। भावुक मुद्रामा देखिएका उनीहरू एकअर्काको अँगालोमा बाँधिएका छन्। फिल्ममा शिव र प्रियंका जोडीको रूपमा रहेको पोस्टरले पस्ट्याउँछ। फिल्मलाई बीके फिल्म्स र एफडी कम्पनीले वितरणको जिम्मा लिएको छ। लभ स्टोरी एक्सन ड्रामामा शिव श्रेष्ठ, प्रियंका कार्की, आयुष्मान देशराज जोशी, वर्षा राउत, सञ्जोग कोइराला, वासुन्धरा भूषाल, मिथिला शर्मा लगायतका कलाकारको अभिनय रहेको छ। यही फिल्मबाट समयग दर्शनधारी सँगै अभिनेत्री करिश्मा मानन्धरकी छोरी कविता मानन्धर र अभिनेता शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठले अभिनयमा डेब्यू गर्दैछन्। दिपेश सापकोटा फिल्मका निर्देशक हुन्। फिसटेल मुभिजको ब्यानरमा निर्माण हुने फिल्मलाई यशोदा राई र दिनेश दर्शनधारीले निर्माण गर्दैछन्। फिल्ममा खोम तामाङ, सुनिल कटवाल, रामनारायण शाह, दिनेश थापा मगर, तारा तुलाधार सहनिर्मातामा रहेका छन्। नयाँ फिल्म प्रदर्शन नभएर सिनेमा हलमा दर्शकको उपस्थिति उत्साहजनक नभएको अवस्थामा एउटा यस्तो प्रेम कहानीले माहौल बनाउने अपेक्षा गरिएको छ। अब चाहिँ ढिलै नगरी अर्को नेपाली मुभी इन्फर्मेसनतर्फ लाग्न चाहन्छु। सिङ्गल हुँदैमा मरिँदैन, रिमा विश्वकर्मा। फिल्म स्वरबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी रिमा विश्वकर्मा पछिल्लो समय अभिनयभन्दा उद्घोषणमा बढी जमेकी छिन्। नेपाल आइडलको दोस्रो सिरिजमा उद्घोषकको रूपमा काम गरेपछि दर्शकको ठूलो वर्गमा चिनिएकी उनी अहिले आफ्नै समूहले निर्माण गरेको कमेडी रियालिटी सो कमेडी च्याम्पियनमा आबद्ध रहेकी छिन्। यसमा उनी पनि उद्घोषकको जिम्मेवारीमा रहेकी छिन्। फिल्म र म्युजिक भिडियोमा पनि काम गर्दै आएकी उनको पछिल्लो रिलिज फिल्म मिस्टर नेपाली हो। यसमा उनको जोडी अभिनेता भुवन केसीसँग बाँधिएको थियो, तर यो फिल्मले उनको असफलताको श्रृङ्खलामा पूर्ण विराम लगाउन सकेन। उनले लकडाउनभन्दा अगाडि फिल्म हिजो आजको कुरामा पनि काम गरेकी थिइन्। यसपछि भने उनले नयाँ फिल्म साइन गरेकी छैनन्। आफ्नो करियरमा राम्रो र नराम्रो दुवै खाले क्षणहरूसँग साक्षात्कार गर्दै रिमाले व्यक्तिगत जीवनमा पनि विभिन्न उतार चढावको सामना गरिरहेकी छिन्। 2072 सालमा उनले रोबर्ट विश्वकर्मासँग विवाह गरेकी थिइन्, तर विवाह बन्धनमा बाँधिएको 2 वर्षमा नै उनीहरूको विवाह सम्बन्ध विच्छेद भएको थियो। उनका पूर्वपतिले विवाह गरिसकेका छन्, तर रिमा भने तत्काल विवाहको सोचमा रहेकी छैनन्।
यो नेपाली चलचित्र सम्बन्धी जानकारी तपाईँ समक्ष पेश गरिसकेपछि अर्को जानकारी रहेको छ निखिलको सम्बोधि अभियान। अभिनेता निखिल उप्रेतीको परिचय फिल्म क्षेत्रमा एक्सन नायकको रूपमा रहेको छ। बलिउडमा लामो समय स्ट्यान्डम्यानको रूपमा काम गरेपछि फिल्म पिन्जराबाट अभिनय करियर सुरु गरेका उनले एक समय नेपाली फिल्म क्षेत्रमा आफ्नो बलियो दबदबा कायम गरेका थिए। फिल्म चल्न सकोस् वा नसकोस् उनको नाम नै काफी मानिन्थ्यो। तर पछिल्लो समय उनी अभिनयमा केही सुस्ताएका छन्। पछिल्लो रिलिज फिल्म भिलेनपछि उनले कुनै फिल्ममा काम गरेका छैनन्। लकडाउनभन्दा अगाडि उनी आफ्नै निर्माण निर्देशन र अभिनयमा फिल्म आयो भैरव बनाउने तयारीमा थिए, तर कोरोनाका कारण फिल्मको निर्माण तत्काललाई स्थगित गरिएको छ। यो फिल्मका लागि उनले आफ्नो रूपरङ्गमा समेत परिवर्तन गरेका छन्। उनले दारी र कपाल निकै बढाएका छन्। फिल्ममा प्राय एङ्ग्री यङ म्यानका रूपमा देखिने गरेका निखिललाई अचेल अन्तर्वार्ताहरूमा समेत र जगतबारे गहन ढङ्गले व्याख्या र विश्लेषण गरेको देख्न पाइन्छ। उनले हरेक विषयमा तर्कसहित आफ्ना गहकिला विचार राख्ने गरेका छन्। उनमा आएको यस प्रकारको बदलावले धेरैलाई आश्चर्यात्मक पारेको छ। कतिपयले उनलाई दार्शनिक अभिनेताको समेत संज्ञा दिएका छन्। निखिल भने आफूमा पहिलेदेखि आध्यात्मिक चेत भएको बताउँछन्। पर्दाको नायकको छविले आफ्नो यो पक्ष बाहिर नआएको उनको भनाइरहेको छ। फिल्ममा भ्याइ नभ्याइ हुँदा पनि उनले दर्शन, धर्म, समाज र राजनीतिका पुस्तकहरू धेरै पढ्थे। यसले उनको बौद्धिकतालाई निखार्ने साधनको रूपमा पनि काम गरेको थियो। उनले आफूले सो अध्ययन र चिन्तनबाट सिकेका कुरा आफूलाई बाँड्ने अभियानमा रहेका छन्। यही उद्देश्यसहित उनले एक वर्ष अगाडि सम्बोधि फाउन्डेसन स्थापना गरेका थिए। कोरोनाका कारण सम्बोधि अभियान सुरु गर्न नसकिएको कारण उनले आइतबार बुटवलबाट सम्बोधि आरम्भ गरेका छन्। भैरहवामा पनि यो कार्यक्रम सम्पन्न भइसकेको छ। दुवै ठाउँमा कार्यक्रममा उत्साहजनक उपस्थिति रहेको निखिलले बताएका छन्। यो अभियानलाई उनी विदेशमा पनि लैजाँदैछन्। निखिलको सम्बोधि अभियान तपाईँ समक्ष पेश गरिसकेको छु यो जानकारी र आजको लागि अन्तिम जानकारी पनि रहेको छ। जीवनले किन भने आफूलाई गद्दार। केही वर्षदेखि अमेरिका बस्दै आएका अभिनेता जीवन ल्युटेलले आफूले आफूलाई नै गद्दार मानेका छन्। फिल्म क्षेत्रबाट बिस्तारै टाढिँदै गएका जीवनले कविता मार्फत देश छान्ने एक गद्दारको रूपमा आफूलाई स्वीकार गरेका छन्। पछिल्लो समय साहित्यिक रचनामा आफूलाई क्रियाशील बनाउँदै आएका जीवनले देशप्रेमले ओतप्रोत भएको ए माटो नामक कविता मार्फत यस्तो घोषणा गरेका हुन्। जीवनले किन भने आफूलाई गद्दार, जीवनले किन भने आफूलाई गद्दार, यो इन्फर्मेसन तपाईँ समक्ष पेश गरिसकेपछि आजको लागि भने हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि उपस्थित भइसकेका छौँ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवादका शब्दहरू बोल्न चाहन्छु। यसै गरी हाम्रो भेट अब अर्को हप्ता कार्यक्रम सिनेम्याक्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि चलचित्र स्टुपिड मनबाट यो सङ्ग छोड्दै तपाईँ समक्षबाट म प्रवीण चौहान पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।